कहिलेकाहीँ हामीले कुनै व्यक्तिको बारेमा सोचेका हुँदैनौँ, कल्पना गरेका हुँदैनौँ, तर पनि त्यो व्यक्तिको अनुहार, नाम कहिलेकाहीँ हाम्रो मस्तिष्कमा आउँछ अनि हामीलाई लाग्छ मैले त सम्झेको पनि थिइनँ, याद गरेको थिइनँ, कसरी अचानक मेरो मस्तिष्कमा, मेरो मनमा उहाँको नाम आयो अथवा उहाँको अनुहार कसरी मैले देखेँ, मैले सोचेको पनि थिइनँ। तर तपाईँलाई थाहा छ एउटा कुरा, यो चाहिँ परमेश्वरबाट पनि हुनसक्छ। हुनसक्छ तपाईँले त्यो व्यक्तिलाई, उहाँलाई धेरै भयो नभेट्नु भएको, नदेख्नु भएको, तर राइट now अहिले चाहिँ उहाँ समस्यामा पनि हुन सक्नुहुन्छ अथवा त्यो व्यक्तिलाई जसलाई तपाईँ देख्दै हुनुहुन्छ, जसको याद गर्दै हुनुहुन्छ, उहाँलाई प्रार्थनाको आवश्यकता हुन पनि सक्छ। उहाँ गाह्रो अवस्थामा हुन पनि सक्नुहुन्छ र परमेश्वरले त्यो व्यक्ति तपाईँको हृदयमा यसै कारण हालिदिन सक्नुहुन्छ कि तपाईँले उहाँको लागि प्रार्थना गर्नुभएको होस्। किनकि हामी त्यस ठाउँमा पुग्न सक्दैनौँ जहाँ प्रार्थना पुग्न सक्छ। हाम्रो हात त्यहाँ गएर स्पर्श गर्न सक्दैन जहाँ प्रार्थनाले गर्न सक्छ। हामीले उहाँका कुराहरू सुन्न सक्दैनौँ जुन प्रार्थनाले सुनाइ हुन सक्छ, परमेश्वरले सुन्न सक्नुहुन्छ। त्यसैले यदि तपाईँको मन मस्तिष्कमा कहिले कुनै व्यक्तिको नाम अचानक आउँछ भने तपाईँ प्रार्थना गर्नमा कन्जुसाइ नगर्नुहोस्, पछि गरौँला भनेर नछोड्नुहोस्। त्यति नै बेला एक मिनट समय निकालेर उहाँको लागि प्रार्थना गर्नुहोस् र भन्नुहोस् कि प्रभु, जुन व्यक्ति मैले सम्झिरहेको छु यो बेला तपाईँले देखाउनु भएको छ, उहाँको जीवनमा काम गर्नुहोस्, उहाँलाई शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, उहाँको समस्याहरूबाट उहाँलाई निकाल्नुहोस् र तपाईँको आत्मीय शान्तिले उहाँलाई भर्नुहोस् भनेर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। किनकि वचनले भन्छ याकुब 5:16 कि तिमीहरूले एकअर्कालाई निको होस् भनेर प्रार्थना गर र धार्मिक जनको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। त्यसैले यदि कसैलाई तपाईँले अचानक सम्झिनुभयो, कसैको इमेज अचानक तपाईँको माइन्डमा आयो भने तपाईँ प्रार्थना गर्न नबिर्सिनुहोला, किनकि त्यो व्यक्तिलाई तपाईँको प्रार्थनाको खाँचो हुन सक्छ, जुन प्रार्थना परमेश्वरले तपाईँद्वारा सुन्न चाहनुभएको पनि हुन सक्छ। Thank you for watching. तपाईँको आजको दिन सुन्दर भएको होस्।